संसारमा दुःख कसलाई छैन? यदि तपाईलाई जिन्दगीमा कति दुःख छ भनेर सोध्ने हो भने सोच्नु त तपाईसँग कति दुःख निक्लन्छन् होला? सायद असीमित नै होलान्, होइन र? हर कोही जीवनका दुःख सन्तापबाट बाहिर आउन चाहन्छ, तर असमर्थ हुन्छ। आखिर यी सबबाट छुटकारा पाउने कसरी? यदि वरपरका महात्मा या ज्ञानी व्यक्तिलाई सोध्नुभयो भने उनीहरू भन्छन्, यो तेरो पूर्वजन्मको कर्मको फल हो, अब चाँडै नै तेरो जीवनबाट सारा दुःख टाढा हुनेछ। एकपटक काठमाडौँको पशुपतिनाथ मन्दिरको राम मन्दिर प्राङ्गणमा एक बाबासँग भर्खरै मात्र चिनजान भएको मित्रले सोधेका थिए, बाबा यो दुःखको जन्जालबाट छुटकारा कसरी पाउने? जिन्दगीमा त जे गरे पनि दुःखै दुःख मात्रै छ। बाबाले भनेका थिए, यो सुख र दुःखको एउटा प्राकृतिक सिद्धान्त छ बाबु। यदि तिमी आफूलाई सुख दिन्छौ भने तिमी पनि सुख पाउँछौ, माफ गर्नुहोला, यदि तिमी अरूलाई सुख दिन्छौ भने तिमी पनि सुख पाउँछौ र यदि तिमी अरूलाई दुःख दिन्छौ भने तिमी पनि दुःख पाउँछौ। यो सिद्धान्त जसलाई समझमा आउँछ ऊ अरूलाई कहिले दुःख दिँदैन र आफू पनि सधैँभरि सुखी रहन्छ। यो सँगसँगै उनको एक अर्को सुझाव पनि थियो कि तिमी हरेक दिन मनमा नै यो प्रार्थना गर्नु कि हे ईश्वर, मबाट कुनै पनि मानिस या जीवलाई दुःख कष्ट नपुगोस्। यदि यस्तो गर्दै गयो भने तिम्रो जीवनबाट दुःख भन्ने कुरा सबै हराउँदै जान्छ। जीवनदेखि दुःख निवारणका लागि बाबाजीले दिएको यो मन्त्र ठिक छ या गलत छ भनेर जज गर्नेवाला म कोही पनि होइन। तर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भन्दै दिनभरि जजमानका घर घरमा अहिंसा र शान्तिका ज्ञान बाँड्ने पण्डितहरू आफै जीवनमा यति किन दुखी छन् यो दुनियाँमा? एकपटक सोच्नुहोस् त। यदि तपाईँको मनका भावनाहरू, तपाईँको व्यक्तिगत अनुभवहरू पनि लगानी गरे झैँ बदलामा प्रतिफल पाउने भइदिएको भए यो दुनियाँमा दुःख निराशा भन्ने कुरा रहन्थ्यो र? हाम्रो सबैभन्दा कमजोरी के हो भने हर कुरालाई हामी बाहिरी लेभलबाटै प्रस्ताउन खोज्छौँ, त्यसको रुट कजतिर हामी जाँदै जाँदैनौँ। मलाई एउटा कुरा भन्नुहोस् त, यो दुनियाँमा आफ्नो खुसी र आफ्नो सुख अरूलाई सबैभन्दा बढी कसले बाँड्छ? एक आमाले आफ्नो बच्चालाई। अझ भनौँ, दुनियाँमा अभिभावक मात्र ती व्यक्ति हुन् जसले आफ्ना सन्तानलाई सधैँ सुख र खुसी दिन्छन्। तर यसको विपरीत दुनियाँमा अभिभावककै सङ्ख्या बढी छ जो बदलामा सन्तानबाट पीडा र दुःख भोगिरहेका छन्। खोइ त, तपाईँको सिद्धान्तले त उनीहरूले पनि बदलामा सुखै सुख र खुसी नै खुसी पाउनुपर्ने होइन र? साँचो कुरा त के हो भने यो दुनियाँमा दुःख भन्ने कुरा नै छैन। यो सब हाम्रो अज्ञानता र असमझको कारणले मात्रै भइरहेको भान हुन्छ। मैले यसो भनिरहँदा तपाईँहरू यो त बौलाएछ कि भन्ने ठान्नुहुन्छ होला, तर म बौलाएको चाहिँ छैन है। हुन त हर बौलाहरू यस्तै भन्छन् होइन र? आउनुहोस्, आखिर दुःख कसरी पैदा हुन्छ यसको जरासम्म जाउँ हामी। यसको लागि हामी यस्तो विषय या यस्तो सम्बन्धबाट सुरु गरौँ जो बुझ्नका लागि सजिलो होस्। यो दुनियाँमा सबैभन्दा नजिकको रिलेसनसिप कुन हो जसमा सुरुदेखि नै माया, सुख र खुसी बाँडिएको हुन्छ? त्यो हो एक आमाको रिलेसन उसको बच्चासँग। एक आमाले आफ्नो बच्चालाई जीवनमा त्यति धेरै माया, ममता, स्याहार, खुसी र सुख दिएकी हुन्छन् जसको त केवल 10% मात्रै पनि उनले आफू स्वयंलाई पनि दिएकी हुँदैनन्। माया, ममता अनि ओठको मुस्कान जति पनि छन् ती सबै त्यही बच्चामाथि नै खन्याउँछन्। तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ, मानिस मात्रै होइन हर प्राणी हर जनावरमा पनि आमा र बच्चा बीचको सम्बन्ध निकै नै प्यारो हुन्छ। आखिर यति राम्रो र यति पवित्र रिलेसनमा पनि दुःख कति बेला सुरु हुन्छ त? दुःख त्यहाँबाट सुरु हुन्छ जब उनले सन्तानसँग एक्सपेक्टेसनहरू जम्मा गर्न थाल्छिन्। जबसम्म बच्चा सानो हुन्छ तबसम्म उसमाथि कुनै आशा नै हुँदैन। उसप्रति गरिने सबै कामहरू यसरी सम्पन्न हुन्छन् कि त्यो काम उनको कर्तव्य पनि होइन, यो त एक किसिमको सौभाग्य हो। जब बच्चा ठुलो हुँदै जान्छ उनी आफ्नो संस्कार, परम्परा अनि विचार आदि त्यो बच्चाले पनि फलो गरोस् र उनकै सिद्धान्तमा चलोस् भन्ने आशा गर्दै जान्छन्। आमा र बच्चा या अभिभावक र सन्तानको मात्रै होइन, तपाईँ हर रिलेसनसिपलाई हेर्नुहोस् त, चाहे फ्रेन्डसिप होस्, चाहे म्यारिड लाइफ होस् या अरू जुनसुकै सम्बन्ध होस्, हामीलाई तबसम्म दुःखको अनुभव हुँदैन जबसम्म हामी आफूले गरेको व्यवहारको बदलामा प्रतिफलको आशा राख्दैनौँ। अर्काको घरमा भाँडा माझेर, नदी किनारमा दाउरादेखि लिएर बालुवा जम्मा गरेर अथवा गिट्टी कुटेर सन्तानका लागि दुई छाकको जोहो गर्ने अभिभावकले पनि सन्तानलाई कहिले बोझ सम्झेकै हुँदैनन्। सन्तानलाई माया दिएकै हुन्छन्, खुसी दिएकै हुन्छन्। त्यति बेला उनीहरूलाई कुनै दुःखको अनुभव पनि हुँदैन। दुःख तब सुरु हुन्छ जब बच्चा ठुलो हुन्छ, उसले आमा बाबुले भनेको कुरा मान्दैन, सुन्दैन। जब जब ऊ शिक्षित हुँदै जान्छ र बाहिरी दुनियाँलाई बुझ्दै जान्छ तब तब घर परिवार र आफूलाई नबुझेको भान पर्न थाल्छ। सारा दुःख, सारा सन्ताप यसै गरी सुरु हुन्छ। वास्तवमा हामीले बुझ्नुपर्ने के हो भने जे जति पनि दुःख छ त्यो सबै अट्याचमेन्टमा छ। हामी कसैसँग पनि अट्याच्ड भयौँ भने 2 दिनसम्मको उसको सामिप्यमा खुसी, प्रेम र आनन्द महसुस गर्छौँ अनि बिस्तारै बिस्तारै उसबाट आशा गरिएका भावहरूलाई विस्तार गर्दै जान्छौँ।
जब हाम्रो विचारसँग, हाम्रो एक्सपेक्टेसनसँग ऊ अलिकति दायाँ बायाँ वा फरक देखिन थाल्यो भने अब उससँगको सम्बन्धलाई दुःखको संज्ञा दिन थाल्छौँ। एकैजनाको सम्बन्धलाई पनि हामी मस्तिष्कमा अलग अलग किसिमले अलग अलग समयमा इमेज बनाएर राख्छौँ। अनि कहिले उसैसँग खुसी हुन्छौँ अनि कहिले दुखी, कहिले ऊ राम्रो हुन्छ अनि कहिले ऊ नराम्रो। दुःख तपाईँको पूर्वजन्मको कुनै पनि कर्मको फल होइन। पूर्वजन्ममा यदि तपाईँको कुनै पनि कर्म थियो भने ती सबका फल तपाईँले पूर्वजन्ममै भोगिसक्नु भएको छ। तसर्थ यो जन्ममा तपाईँलाई दुःखको महसुस हुँदैछ भने तपाईँ आफ्नो अहिलेलाई नै ध्यान दिनुहोस्। गलती जे जसो भए पनि त्यो अहिले भएको छ। कर्मको फलमा उधारो भन्ने सिस्टम नै हुँदैन, त्यो त एकदमै नगद हुन्छ। यदि तपाईँ कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको मन हलुका र खुसीले भरिएको महसुस हुन्छ। यदि कसैसँग क्रोध उत्पन्न भएको छ र गाली गर्दै हुनुहुन्छ भने तपाईँको श्वासको धड्कनदेखि लिएर तपाईँ वरिपरिको भाइब्रेसन नै कम्पन भइरहेको महसुस हुन्छ। तसर्थ दुःख भनेको तपाईँको वर्तमानको क्रियाकर्म र भावनाबाट उत्पन्न भएको हो। यसमा न त तपाईँको पास्ट दोषी छ, न त यसको तपाईँको आउनेवाला फ्युचर नै। अरूको बेसिक नेचर जे छ उनीहरूले त्यसै गरिरहेका छन्। तसर्थ अरूहरूले गरेको व्यवहार, अरूहरूको कुरामा तपाईँ आफ्नो समय बर्बाद नगर्नुहोस्। तपाईँ आफ्नो भावनालाई हेर्नुहोस्, आफ्नो मनलाई हेर्नुहोस्, आफ्नो विचारलाई हेर्नुहोस्। केही कुरामा पनि दुःखको अनुभव भयो भने त्यसलाई हेर्नुहोस्, त्यो दुःख आयो कसरी र कहाँबाट। यो आउनु भनेको असमझदारीको कारणले हो, अज्ञानताको कारणले हो। यसमा तपाईँको भाग्य या पूर्वजुनीको कर्मको कुनै दोष छैन। यो तपाईँ बाहेक अरू कसैको दोषले भएको पनि होइन। यदि तपाईँलाई दुःख र निराशावादी जीवनबाट मुक्त हुनु छ या शान्त र सुखमय जीवन व्यतीत गर्नु छ भने आफ्ना मनमा भएका भावनारूपी विकारहरूलाई नियन्त्रण गर्न जरुरी छ।